पहिला जब मैले सुरु गरेँ त्यो बेलामा त वास्तवमा नेपालमा चाहिँ रेडियो नेपाल मात्रै थियो होइन। अनि त्यो कारणले पनि अडियन्सहरूसँग, लिसनर्सहरूसँग चोइस पनि हुने थिएन र यो एउटा मात्रै मिडियाको रूपमा थियो। र फेरि अब रेडियो मिडियमको आफ्नै त्यसको आफ्नै विशेषताहरू पनि हुन्छ होइन। त्यो कारणले पनि रेडियोमा चाहिँ पहिला काम गर्नु र अहिले काम गर्नुमा चाहिँ प्रविधिमा आएको, कम्युनिकेसन टेक्नोलोजीमा आएको परिवर्तनले चाहिँ धेरै नै चेन्ज भइसक्यो। अडियन्सको बिहेभियरमा या लिसनर्सको बिहेभियरमा पनि चेन्ज भइसक्यो। रेडियो प्रोग्रामहरू, न्युजहरू प्रोडक्सन, डिसेमिनेसनको पार्टमा पनि चेन्ज भइसक्यो। र यो सबै कारणले गर्दाखेरि चाहिँ जुन बेला मैले रेडियोमा काम गरेँ र अहिले आउँदाखेरि चाहिँ अब कता कता रेडियोको रेलेभेन्सी चाहिँ अलिकति कम भएको हो कि जस्तो पनि मान्छेहरूलाई फिल हुन्छ।
तपाईँलाई चाहिँ के हुन्छ?
तर मलाई चाहिँ भन्छन्,
तपाईँलाई चाहिँ मान्छेहरूले भन्छन् होइन, तर लामो समयदेखि त रेडियोमै काम गरिरहनु भएको छ नि त यहाँ।
तर मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यसको रेलेभेन्सी चाहिँ अझ बढेको छ। किन भन्दाखेरि चाहिँ अब अहिले यो चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ मान्छेहरूसँग चोइसेसहरू त छ, तर के भयो भन्दाखेरि चाहिँ अहिले धेरै हाम्रो चाहिँ टेक्नोलोजीको कतिपय अवस्थामा हामीले यसलाई सदुपयोग त छँदैछ, टेक्नोलोजीमा आएको एडभान्स चेन्जेसले अरू धेरै सेक्टरमा फरक त पार्छ, पोजिटिभ डेभलपमेन्ट त हुन्छ, तर सँगसँगै फेरि टेक्नोलोजीले यो चाहिँ परिवर्तनले धेरै यसको चाहिँ रेगुलेटरी पार्टमा पनि ध्यान दिनुपर्छ। हामीले राम्रोसँग नियमन हुन नसक्दाखेरि चाहिँ त्यसले पुर्याउन सक्ने सोसाइटीमा असर, त्यस्तो असरहरूले न्यूनीकरण गर्न चाहिँ रेडियो जस मिडियम चाहिँ एउटा इन्स्टिट्युसनलाइज मिडियम जसले चाहिँ प्रोग्रामहरू, न्युजहरू प्रोडक्सनमा एउटा स्किल्स म्यान पावरहरू प्रयोग गरेर चाहिँ एउटा एथिकल रूपमा प्रोडक्सन गर्छ र अथेन्टिक क्रेडिबल न्युजहरू दिन्छ। यस्तो बेलामा चाहिँ झन् त्यसको सान्दर्भिकता देखिन्छ मानिसहरूलाई चाहिँ।
अहिले अब छ्यापछ्याप्ती सामाजिक सञ्जाल, युट्युबर त्यत्तिकै हुनुहुन्छ, सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएटर पनि त्यत्तिकै हुन्छ, जसलाई चाहिँ हामीले अब समाजले भनौँ न, हामीले भन्दा पनि पत्रकार भनेर पनि मान्नुहुन्छ होइन।
त्यस्तो अवस्थामा चाहिँ सही हो,
कतिपय त गलत सूचनाहरू आइरहेछन्, त्यसलाई चिर्ने काम चाहिँ रेडियोले गर्न सक्छ भन्ने हो यहाँको छोटकरीमा भन्नुपर्दा।
सक्छ, सही नै हो एकदमै। अब अहिले कस्तो भइरहेछ भने कम्युनिकेसन, मास कम्युनिकेसनमा हामीले हेर्दाखेरि चाहिँ कम्युनिकेसनको कतिपय अवस्थामा चाहिँ थियोरिजहरूलाई हेर्ने भने चाहिँ इन्फर्मेसन ओभरलोड भन्ने अहिले चाहिँ मलाई त्यो सान्दर्भिक जस्तो लाग्छ। अहिले अडियन्सहरू, लिसनर्सहरूमा चाहिँ एक खालको इन्फर्मेसन ओभरलोडको अवस्था छ, विभिन्न प्लेटफर्महरूबाट इन्फर्मेसनहरू आउने
एउटै कुरा पनि 10 थरीबाट जान्छ।
10 थरीबाट आउँछ र त्यस्तो अवस्थामा चाहिँ उनीहरूले कुन इन्फर्मेसनमा रिलाइ गर्ने भन्ने चाहिँ it's very difficult to decide. त्यस्तो अवस्थामा चाहिँ तपाईँसँग चाहिँ if you have a very institutionalized radio होइन, त्यस्तो अवस्थामा चाहिँ you can completely rely on र एकदमै त्यसको दुष्प्रयासहरूबाट बच्न सकिन्छ। फेक न्युजहरूको हामी कुरा गर्छौँ, मिसइन्फर्मेसनको कुरा गर्छौँ, डिसइन्फर्मेसनको कुरा गर्छौँ। त्यस्तो चिजहरूलाई हटाउनको लागि चाहिँ एउटा संस्थागत एथिकल रेडियो चाहिँ चाहिन्छ जस्तो लाग्छ।
यसमा अब पत्रकार महासङ्घको अध्यक्ष हाम्रो निर्मला शर्माज्यूले पनि भर्खरै भन्नुभयो होइन, रेडियो बाँच्नको लागि चाहिँ मल्टिपल प्लेटफर्ममा जानुपर्छ, रेडियो रेडियो मात्रै भनेर हुँदैन, अब डिजिटलमा पनि जानु पर्यो भन्ने बहस चलिरहँदाखेरि तपाईँ चाहिँ के ठान्नुहुन्छ, रेडियो के साँच्चै डिजिटल माध्यममा जानुपर्छ, प्लेटफर्म मल्टिपल प्लेटफर्ममा जानुपर्छ?
पर्छ त्यो त एक्ज्याक्टली त्यो त अहिलेको समयको माग नै हो, त्यो त जानुपर्छ। हामीले चाहिँ दुई तिन धेरै प्लेटफर्महरूमा चाहिँ रेडियोलाई एकसाथ लैजानुपर्ने अवस्था देखिन्छ। अब खासमा अहिले हामीले भन्ने हो भने चाहिँ पुरानो प्रविधिहरू जस्तै हामी चाहिँ रेडियो भनेपछि रेडियो नेपालले त एएम प्रविधिमा एम्प्लिच्युड मोडुलेसन हामी भन्छौँ, मिडियम वेभमा प्रसारण गर्थ्यो, अहिले पनि गर्छ। र सँगसँगै अब त्यो भनेको प्रविधि कस्तो हो भने त्यसको प्रविधि चाहिँ अहिले एकदमै पुरानो पनि भइसक्यो, एक खालले चाहिँ फेज आउट हुनु पनि लागिसक्यो त्यो ट्रान्समिसन भनौँ न, त्यो ट्रान्समिटर एएम। अब त्यस्तो अवस्थामा चाहिँ तपाईँसँग त्यसको इक्विपमेन्ट्सहरू अर्थात् ट्रान्समिटरहरू पनि तपाईँ रिप्लेस गर्नको लागि त्यो पुरानो प्रविधिमा जान सकिँदैन। त्यो कारणले गर्दाखेरि पनि अब तपाईँ चाहिँ नयाँ प्रविधिहरूमा त स्टेप आउट गर्नै पर्छ। त्यसको लागि चाहिँ अब भनौँ हामीले अहिले
स्टेप आउट गर्दै गर्दाखेरि चाहिँ परिवर्तन हुन्छ नि, रूपान्तरण हुँदै गर्दाखेरि कि चाहिँ साँच्चै नै अब रेडियोलाई भिडियोमा हुन्छ नि, अब फेसबुकमा, युट्युबमा, टिकटकमा जानै पर्ने हो बाँच्नको लागि।
बाहिर निक्लिनुपर्छ। अब बाँच्नको लागि सस्टेनेबिलिटीको पक्षबाट हेर्दाखेरि चाहिँ हामीले एउटै कन्टेन्टलाई डिफ्रेन्ट प्लेटफर्महरूमा डिस्ट्रिब्युट गर्नुभन्दा पनि जस्तै रेडियोको एउटा चाहिँ ट्रान्समिसन जो छ त्यसलाई कन्टिन्यू राख्न सकिन्छ। यो जो हामी यसलाई चाहिँ लेगेसी मिडियाको रूपमा पनि भन्छौँ या ट्रेडिसनल जे छ त्यसलाई पनि हामीले चाहिँ त्यसलाई पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ, त्यसलाई पुरै किल चाहिँ गर्नु हुँदैन।
एज युजल जे छ त्यो
किनभने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अहिले पनि हामीसँग लिट्रेसी रेट हेऱ्यौँ भने चाहिँ अराउन्ड 76%को हाराहारीमा छ भनेपछि हामीले चाहिँ अझै करिब 24% जति त मान्छेहरू इलिटरेट नै हुनुहुन्छ। त्यस्तो अवस्थामा फेरि हामीसँग अलिक बढी रुरल कम्युनिटीहरू, ग्रामीण इलाकाहरू पनि छ। फेरि हाम्रो जियोग्राफीले पनि त्यो सम्भव छैन, सबैतिर इलेक्ट्रिसिटी पुगिसकेको अवस्था पनि छैन।
अझै पनि रेडियो सुन्ने मान्छे छन्,
त्यो कारणले गर्दाखेरि हाम्रो पुरानो प्रविधिलाई पनि हामीले एकैचोटि यसलाई डाउन गर्नु हुँदैन। तर सँगसँगै हामीले के भने अर्बन एरियाका लिसनर्सहरूलाई टार्गेट गर्ने, युथहरूलाई टार्गेट गर्नुको लागि चाहिँ हामी न्यू मिडियाहरूमा पनि जानुपर्छ। तर त्यसको अर्थ चाहिँ एकदमै अल्छी लाग्दो पाराले रेडियोमा पढेको न्युजलाई चाहिँ सिधै चाहिँ खिचेर अरू प्लेटफर्महरूमा डिस्ट्रिब्युट गर्नुभन्दा प्लेटफर्म स्पेसिफिक प्रोडक्सन चाहिँ गर्नुपर्छ,
जे रेडियोमा बजेको छ त्यही चाहिँ यता मल्टिपल प्लेटफर्ममा हाल्नु भएन।
हाल्नु भएन होइन। त्यसको लागि चाहिँ फेरि अर्कै प्रोडक्सन गर्नुपर्छ, त्यहाँ त्यो न्यू मिडिया फ्रेन्डली खालको नै प्रोडक्सन गर्नुपर्छ। अब धेरै जसो चाहिँ के देखिन्छ भने ट्रेडिसनल्ली हामीले जुन प्रसारण गर्छौँ रेडियोमा, स्टुडियोभित्र प्रेजेन्टरले न्युज पढिरहेको हुन्छ, त्यसलाई एउटा क्यामेराले बाहिर खिचिदिने अनि त्यसलाई सेयर गर्ने, त्यो चाहिँ त्यस्तो राम्रो देखिँदैन, राम्रो हुँदा पनि हुँदैन। त्यसैले त्यस्तो चाहिँ गर्नु हुँदैन।
रेडियो नेपाल पनि अब रेडियो भयो नि त, एफएम भए पनि एएम भए पनि जे जे भए पनि हामी दर्शकले बुझ्ने, श्रोताले बुझ्ने भनेको चाहिँ अब रेडियोमा सुन्ने नै भयो। रेडियो नेपाल पनि रेडियोमा सुन्ने भयो, एफएमहरू पनि रेडियोमा सुन्ने नै भयो, आवाज सुन्ने भयो नि त। अब रेडियो नेपाल पनि मल्टिपल प्लेटफर्ममा जाने प्रयासमा छ, अब हेर्दाखेरि त्यस्तो देखिन्छ अलिअलि, तर धेरैवटा भिडियोहरू चाहिँ आइरहेको छैन। के छ योजना? मल्टिपल अब भिडियोसहित नै आउने हो अथवा यहाँहरूले चाहिँ अडियो न्युजहरू मात्रै राखिरहनु भएको मैले देख्छु,
सही कुरा। जस्तै मैले भने अब अघि चाहिँ जस्तै हामीले अडियो फर्मेटमा गएको न्युजलाई भिडियो बनाएर भिडियो मात्रै दिनु भनेको चाहिँ वास्तविकतामा चाहिँ त्यो भिडियो फर्मेट होइन। हामीले चाहिँ हाम्रो जर्नलिस्टहरूलाई, प्रोग्राम प्रड्युसरहरूलाई चाहिँ भिडियोमा पनि ट्रेन गराएर जस्तै न्यू मिडियाहरू जस्तै भनौँ फेसबुक रिलमा, त्यसपछि टिकटकमै भन्न सक्छौँ हामी होइन, अरू अरूमा चाहिँ फ्रेन्डली हुने गरेर चाहिँ कुनै प्रोडक्सन चाहिँ हामीले गर्न सक्छौँ। जस्तै के भने रेडियो पनि अब अहिले हेर्ने कथा भनिन्छ नि त होइन, भनेको जस्तो हामीले चाहिँ कतिपय चिजहरू चाहिँ अडियोलाई चाहिँ भिडियोको फर्मेटमा दिन नसक्ने होइन, दिन पनि सकिन्छ। तर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ छुट्टै प्रोडक्सन गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ एउटा भिडियो पडकास्टहरू चलाउन सक्छौँ हामी, अडियो पडकास्ट मात्रै नचलाइकन। अब अहिले चाहिँ लिसनर्सहरूको बढ्दो मागलाई ध्यानमा राखेर हामीले चाहिँ भिडियो फर्ममा जानुपर्छ। अब रेडियो नेपालको कन्टेक्स्टमा हामीले चाहिँ दुई तिनवटा फ्रन्टबाट काम गरिरहेछौँ। एउटा चाहिँ रेडियो नेपालको जति पनि ट्रेडिसनल ब्रोडकास्ट जो हुन्छ त्यसलाई चाहिँ स्ट्रिमिङ गरेर हाम्रो वेबसाइटहरूमा चाहिँ सुन्न सकिन्छ इन्टरनेट थ्रु। जस्तै कुनै पनि कम्प्युटर एप्सहरूमा चाहिँ कम्प्युटरमा चाहिँ तपाईँले रेडियो नेपालको वेबसाइट खोलेपछि त्यहाँ रेडियो नेपाल सुन्न स्ट्रिमिङ भइ नै हाल्यो, एउटा तरिका।
रेडियो बज्ने भयो
अर्को तरिका भनेको चाहिँ हाम्रो एपमा रेडियो सिधै सुन्ने भइहाल्यो। अहिले सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो हो, मान्छेहरूले पुरानो सेट लिँदैन, मोबाइलमै आउनुपर्छ होइन। त्यसैले के भने रेडियो नेपालको एप छ, त्यो एपबाट सुन्न सकिन्छ, दोस्रो भयो। तेस्रो चाहिँ हामीसँग ओटिटी प्लेटफर्म भनेर ओभर the top major प्रोग्रामहरूलाई हामीले ओटिटी प्लेटफर्ममा राख्छौँ अनि राखेपछि लिसनर्सहरूले त्यसलाई निकाल्न पनि मिल्छ, डाउनलोड पनि गर्न मिल्छ, आफूलाई चाहेको समयमा चाहिँ हेर्न मिल्छ। भिडियो अन डिमान्ड भन्ने जस्तो अडियो अन डिमान्ड त्यस्तो पनि गर्न सकिन्छ। र स्पेसिफिकल्ली युथहरूलाई टार्गेट गर्नको लागि हामी भिडियोमा चाहिँ जानुपर्छ। त्यसैले भिडियो पडकास्टहरू रेडियो नेपालले सुरु पनि गरिसकेको छ, मौसमसँग रिलेटेड कतिपय होइन बुझाउन पनि सुरु गरेको छ र हामीले अरू प्रोग्रामहरू पनि त्यसै गरी डिजाइन गर्दैछौँ।
बुझाउन के के रिल्सहरू पनि भर्खर भर्खर आउन थालेको छ, छोटो छोटो भिडियोहरू चाहिँ होइन, तर त्यति धेरै सङ्ख्यामा म रेडियो नेपालका कन्टेन्टहरू, सबै कन्टेन्टहरू चाहिँ आइसकेका छैनन् हेर्दाखेरि होइन।
हजुर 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 छैन छैन
एउटा अर्को प्रश्न ठ्याक्कै यहाँलाई सोध्न मिल्छ नि होला भनेर सोधेँ होइन। अब धेरै रेडियोहरू त नेपालका रेडियोहरू अहिले आर्थिक उसमा सङ्कटमा जुधिरहेका छन्, बाँच्नलाई एकदमै धेरै गाह्रो भइरहेछ भन्ने कुराहरू चलिरहँदाखेरि रेडियो नेपाल चाहिँ कसरी बाँचिरहेको छ?
हजुर।
सरकारी फन्डमा मात्रै या आफै पनि कमाउँछ?
अब रेडियो नेपालको कुरा गर्ने हो भने चाहिँ तपाईँले ठिक भन्नुभयो, धेरै जसो यसको टोटल रेभेन्यूको एकदमै ठुलो हिस्सा त गभर्मेन्टको ग्रान्ट नै हो, सरकारबाट प्राप्त अनुदान नै हो यसको। अब अहिले तपाईँले स्पेसिफिक रूपमा चाहिँ भन्नुपर्दाखेरि अहिलेको एक्टकै कुरा गर्ने हो भने चाहिँ अहिले रेडियो नेपाल र नेपाल टेलिभिजन चाहिँ सार्वजनिक प्रसारण ऐन 2081 अन्तर्गत चलेको छ। त्यसमा चाहिँ रेडियो नेपाल कसरी बाँच्छ त, अर्थात् रेडियो नेपालको रेभेन्यू कहाँ कहाँबाट आउँछ भनेको त्यहाँ चारवटा सोर्सहरू चाहिँ डिफाइन गरेको छ अलरेडी। अब एउटा चाहिँ सङ्घ र प्रदेश सरकारहरूबाट प्राप्त आम्दानी भनेको छ, त्यो भनेको सरकारले दिने ग्रान्ट नै हो, एउटा अनुदान नै भयो।
ग्रान्ट अनुदान नै भयो।
अनि सेकेन्डमा चाहिँ रेडियोले अरू विदेशी संस्था, दातृ संस्थाहरूबाट प्राप्त गरेको आम्दानी पनि भनेको छ, त्यो पनि एउटा मोड छ। र त्योभन्दा अर्को ठुलो कुरा चाहिँ रेडियो नेपालको आफ्नै चाहिँ अन्य आम्दानी, रेडियो नेपालले गर्ने विज्ञापन सेवा लगायतका यसबाट पनि आम्दानी गर्ने भन्ने पनि त्यो प्रोभिजन छ। त्यसैले रेडियो नेपालको केसमा चाहिँ हाइब्रिड मोडल नै त्यहाँ उपलब्ध छ।
भनेको सरकारबाट पनि दिने, आफूले पनि कमाउने, तर अब पुरै आफूले कमाएर सस्टेन गर्न सक्ने अवस्था त छैन।
अब रेडियो नेपाललाई सरकारी अनुदानबाट छुट्याएर हेरौँ कि बाँच्न सक्ला?
त्यसरी छुट्याएर हेऱ्यो भने चाहिँ एउटा नेसनको दायित्वभित्र पर्ने भयो नि त। रेडियो नेपाल भनेको त नेसनल मिडिया, त्यसपछि होइन,
त्यो कुरा छँदैछ, त्यो कुरा सबै कुरा थाहा छ। तर अहिले जसरी अन्य रेडियोहरू चाहिँ नेपालका रेडियोहरू आर्थिक उसँग जुधिरहेका छन्, त्यो सङ्कट आउँथ्यो कि आउँदैन थियो यदि सरकारी अनुदान छुट्याउने हो भने?
अभियसली मजाले आउँछ त्यो त। कस्तो भने जस्तै अहिले तपाईँले यो पोइन्टमा मैले कुरा गर्दाखेरि चाहिँ सरकारको अनुदान यदि नहुने हो भने रेडियो नेपाल आफ्नै आम्दानीले सस्टेन गर्न सक्दैन, प्रश्न छ।
अब त्यसमा जोडौँ मल्टिमिडिया, मल्टी प्लेटफर्म। यदि मल्टी प्लेटफर्ममा जाने हो भने बाँच्न सक्ने अवस्था बन्थ्यो कि बन्दैन थियो होला?
मल्टी प्लेटफर्ममा त हामी नगएको होइन, गएको हो, तर मल्टी प्लेटफर्ममा गएर चाहिँ त्यसले तुरुन्तै रिटर्न दिन पनि सक्दैन नि त। जस्तै मानौँ हामीले मल्टी प्लेटफर्ममा गएर चाहिँ गर्ने आम्दानी भनेको अहिले चाहिँ कतिपय अवस्थामा चाहिँ जस्तै युट्युबहरूबाट, फेसबुकहरूबाट, मोनिटाइजबाट चाहिँ पैसा कमाउने पनि एउटा छ।
मेटाले दिने
अब त्यो गर्नको लागि पनि हामीसँग के हुनु पर्यो, धेरै भ्युजहरू हुनु पर्यो होइन, धेरै भाइरल कन्टेन्ट हुनु।
भाइरल कन्टेन्टहरू हुनु पर्यो,
फेरि भाइरल कन्टेन्टमा जानलाई हामी सक्दैनौँ, किनभने हामी त भाइरल कन्टेन्टमा जाने मिडिया नै होइन, हामी त एउटा नेसनको दायित्व छ नि त होइन। अब फेरि हामी पब्लिक सर्भिस ब्रोडकास्टर भइसकेपछि त हामीले पैसाको पछाडि लाग्ने सामाजिक दायित्व बढी पर्छ, हामीले त्यो पैसा कमाउने भन्ने हाम्रो कन्सेप्ट नै होइन होइन।
सामाजिक दायित्व बढी पर्यो,
त्यसैले हामीले त्यसरी अब यहाँले भने जस्तो पुरै पैसा कमाउन हामी गयौँ भने हाम्रो चाहिँ मोडालिटी नै चेन्ज गर्नुपर्छ, हामी विज्ञापनमा रिलाइ गर्नुपर्छ, अर्थात् चाहिँ हामी कमर्सियल कन्टेन्टहरूमा रिलाइ गर्नुपर्छ। हामीले सोसल सर्भिसको कन्टेन्टहरू जस्तै हुम्ला जुम्ला डोल्पामा चाहिँ हेल्थ सम्बन्धी प्रोग्राम, त्यसपछि लाइभलीहुड सम्बन्धी प्रोग्राम होइन, अवेरनेस गर्ने प्रोग्राम, जसबाट हामीले त केही पैसा आउँदैन नि। जस्तै रेडियो नेपालले चाहिँ भनौँ न अहिले चाहिँ 26, 28वटा भाषामा चाहिँ समाचार र कार्यक्रम दिन्छ। त्यो भाषाहरूमा समाचार कार्यक्रम दिँदाखेरि त रेडियो नेपालको मेन पावरहरू युज हुन्छ, ट्रान्समिटरहरू युज हुन्छ, टाइम युज हुन्छ, त्यसले त धेरै खर्च जेनेरेट गर्छ नि त। अब त्यो खर्च त्यसबाट कुनै विज्ञापन आएर कमर्सियल्ली भाइबल होइन त्यो। अब त्यस्तो खालको नेसन बिल्डिङलाई, सोसल इन्क्लुजनलाई सहयोग पुग्ने खालको प्रोग्रामहरूलाई आउट गरेर कमर्सियल्ली मात्रै गऱ्यो भने त बाँच्न सक्ला, तर हामीहरूको उद्देश्य त्यो होइन नि, सम्भव छैन नि होइन।
त्यो अहिले हाललाई सम्भव छैन। हुन्छ, हामी हाम्रो मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ।
हस् हस्
अहिले अब 24औं AIBD conference भइरहेको छ, हामी कार्यक्रममै सहभागी पनि छौँ।
हजुर।
तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो यहाँ सम्मेलनमा सहभागी हुँदै गर्दाखेरि?
वास्तवमा यो चाहिँ एउटा धेरै राम्रो प्रयास हो यो होइन। अब अहिलेको समयमा चाहिँ एआईको डिजिटल ट्रान्सफर्मेसनको अवस्थामा चाहिँ अझै पनि एसिया पेसिफिक रिजनको प्रसारण क्षेत्रको विकासको लागि चाहिँ यति डेडिकेटेड भएर Asia Pacific Institute for Broadcasting Development भनेर AIBD जसरी लागिरहेछ, 50 वर्ष भइसक्यो यो यसको स्थापना भएको होइन, 1977 देखि यता आउँदाखेरि चाहिँ। र अहिले पनि यसले चाहिँ आफूलाई रूपान्तरण गर्दै अहिलेको मिडिया सिनेरियो के छ, मिडिया ल्यान्डस्केप, त्यसमा सहयोग पुग्ने हिसाबले जसरी यसले चाहिँ आफ्नो काम गतिविधिहरू अगाडि बढाउँदै लगेको छ, त्यो चाहिँ हामीहरूको लागि पनि एउटा एकदमै इन्सपिरेसनल नै हो। किनभने there is some party still cares for the traditional broadcasting भन्ने हो नि त। अहिलेसम्म पनि रेडियो नेपाल जस्तो, नेपाल टेलिभिजन जस्तो लिगेसी मिडिया भनेर मान्छेहरूले भनिरहेछ, ट्रेडिसनल मिडिया भनेर भनिरहेछ। यस्तो मिडियाहरूको विकासमा अझै पनि यो संस्था डेडिकेटेडली लागिरहनु भनेको चाहिँ धेरै राम्रो हो। र यहाँ सहभागी भइरहँदाखेरि चाहिँ मैले अब एसिया पेसिफिक रिजनका धेरै ब्रोडकास्टरहरू हुनुहुन्छ, मेजोरिटी त पब्लिक सर्भिस ब्रोडकास्टर नै हुनुहुन्छ, किनभने यो संस्थाको गठन नै यो चाहिँ अब भनौँ न एउटा सोभरेन कन्ट्रीको नेसनल मिडियाहरू पब्लिक सर्भिस ब्रोडकास्टरहरू यसमा धेरै आबद्ध हुने भएर अनि त्यो हिसाबले चाहिँ एउटा मिडियाले सोसाइटीको लागि खेल्नुपर्ने रोल जो छ होइन, त्यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्नको लागि एआइबिडीले यसरी झकझकाउनु या एआइबिडीले चाहिँ यसरी सपोर्ट गर्दै जानु र एटलिस्ट एउटा चाहिँ प्लेटफर्म प्रदान गरेर रिजनल डायलगहरू हुनु, इन्टरनेसनल डिस्कोर्सहरू हुनु त धेरै ठुलो कुरा हो नि।
अब यसलाई एआईसँग जोडौँ, यहाँले कुरा गरिसक्नु भएको छ।
हजुर,
एआईको अहिले पत्रकारितामा अवसर पनि चुनौती पनि दुइटै छ होइन? अवसर के देख्नुहुन्छ, चुनौती चाहिँ के छन् तपाईँको विचारमा?
अवसर चाहिँ वास्तवमा एआईको अवसर त छ। जुन दुई तिनवटा कुरा म भन्न चाहन्छु। एउटा त रेडियो या टेलिभिजन प्रोग्रामहरू प्रोडक्सनको लागि चाहिँ एआईको धेरै ठुलो सहयोग हुनसक्छ, हुन्छ नै होइन। त्यसमा चाहिँ जस्तै तपाईँलाई कुनै पनि रेडियो टेलिभिजन प्रोग्राम बनाउनको लागि चाहिँ रिसर्च गर्नुपर्छ कन्टेन्टमा होइन, त्यो रिसर्चको पार्टमा चाहिँ एआईले एकदमै सहयोग गर्छ होइन। त्यसैले त्यो एउटा सहयोग त्यो भयो। त्यसपछि आएर अब प्रोडक्सनहरूमा नै पनि कस्ट एकदमै कम कस्टमा चाहिँ तपाईँले चाहिँ राम्रो कन्टेन्टहरू डिजाइन गर्नुको लागि एआईले हेल्प गर्छ होइन। अब यहाँसम्म कि इभन कतिपय अवस्थामा त तपाईँलाई भोइसेसहरू पनि यसले प्रदान गर्छ, तर त्यो भोइसहरू युज गर्ने चाहिँ एथिकल्ली हेर्नुपर्छ त्यहाँ चाहिँ, होइन। तर के भने एआईले गर्ने सहयोग भनेको चाहिँ रिसर्चमा, प्रोग्रामको कन्टेन्टहरूको रिसर्च गर्नमा र त्यसको फर्मेटहरूमा, प्रोग्रामको फर्मेट डिजाइनिङ गर्नमा, होइन। अनि त्यसलाई फेरि भनौँ न सोसल साइट्सहरूमा अनि त्यसलाई डिजिटल कन्टेन्टको रूपमा विकास गरेर चाहिँ थम्बनेलहरू क्रिएट गर्नमा, होइन, यस्तोमा चाहिँ एआईले धेरै नै सहयोग गर्छ। र तपाईँलाई कुनै डेटाहरू चाहियो, तपाईँलाई कुनै हिस्टोरिकल एभिडेन्सहरू या हिस्टोरिकल डेटा चाहियो भने पनि एआईबाट तपाईँले लिन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ
तर त्यसमा आफूमा पनि नलेज चाहिँ हुनु पर्यो, नभए त गलत जानकारी पनि आउन सक्ने जोखिम पनि उत्तिकै छ।
नलेज चाहिँ हुनु पर्यो, आउन सक्छ, होइन। त्यसैले एआईको चाहिँ एकदमै फाइदा चाहिँ देख्छु म। अब बेफाइदा यहाँले चुनौती
यसमा फाइदामै जोडिहाल्नु पहिला है। अब अहिले कतिपय रेडियोहरूले अथवा टेलिभिजनहरूले पनि एआईबाट समाचार पढाउने भनेर, एआईबाट कार्यक्रम चलाउने भनेर चाहिँ प्र्याक्टिस सुरु गर्ने क्रममा हुनुहुन्छ, कतिपयले सुरु पनि गरिसक्नु भएको छ। यसमा चाहिँ के छ तपाईँको कमेन्ट?
यसमा चाहिँ अब यस्तो, जस्तै कुनै रेडियो टेलिभिजनहरूले चाहिँ कुनै एउटा स्पेसिफिक प्रोग्राम बनाएर चाहिँ एआई जेनेरेटेड न्युज बुलेटिन भन्न मिल्यो, अनि त्यो बुलेटिनलाई पनि यसरी ब्रान्डिङ गर्न सकिन्छ, प्रमोट गर्न सकिन्छ कि अडियन्सहरूलाई थाहा दिनु पऱ्यो कि यो एआईले बनाएको हो भन्नु पऱ्यो क्या।
समाचार लेखेको समाचार पनि त
लेखेको समाचार पनि भन्नुपर्छ त्यहाँ, किनभने हामीसँग यतिवटा बुलेटिन छ, हामी यो बुलेटिन चाहिँ एआईको हेल्पमा जति पनि भोइसहरू यहाँले सुन्नुहुन्छ त्यो चाहिँ एआई जेनेरेटेड हो भनेर पहिल्यै डिक्लेयर गरेर दिनुभयो भने चाहिँ that's ethical, त्यो गर्न पाइन्छ कुनै एउटा प्रोग्राममा एआईको हेल्प लिएर। तर अब तपाईँले कुनै प्रेजेन्टरहरूको अनुमति नलिकन एउटा सो कल कतै कुनै भोइसमा चाहिँ तपाईँले खर्र न्युजहरू पढाउनु भयो भने चाहिँ त्यो चाहिँ एथिकल्ली पनि भएन, त्यो चाहिँ राम्रो हुँदैन। त्यसैले यसको वाइज सकियो,
भोइसमा पनि प्र्याक्टिस गर्न सकियो, तर नीतिमा बसेर नियममा बसेर गर्न पर्यो भन्ने हो।
नियममा बस्नु पऱ्यो, होइन। अब किनभने हाम्रोमा नेपालको कन्टेक्समा चाहिँ एआई पोलिसीहरू पनि अहिले मन्त्रालयले जारी गरेको अवस्था छ, त्यो हेर्नु पऱ्यो के के गर्न मिल्छ, के के गर्न मिल्दैन, प्रसारण क्षेत्रमा एआईको लिमिटेसन के के हो, होइन, त्यो सबै हेरेर मात्रै हामीले चाहिँ गर्नुपर्ने हुन्छ। तर यो प्रविधिलाई एकदमै रुल आउट गर्ने, यो एकदमै काम छैन भन्नु पनि हुँदैन, किनभने हामी अब बिस्तारै चाहिँ त्यसमै हेबिचुअल भएर गइरहेछौँ र हामीले युथलाई अबको नयाँ जेनेरेसनमा चाहिँ फ्युचर अफ the broadcasting भनेकै एआई नै हो, होइन। त्यसैले हामीले त्यसको वाइजफुल युज गर्नुपर्छ।
अब यहाँले अघि नकारात्मक कुरा त्यसको बारेमा चाहिँ के छ यहाँको?
अब नकारात्मकमा सबभन्दा पहिला कुरा त एउटा एथिकल कन्सर्न्स हो, किनभने एउटा नैतिक समस्या आउन सक्छ, होइन, कपिराइटका इस्युजहरू आउन सक्छ, आउँछ नि, होइन। त्यसैले अनि अर्को कुरा भनेको चाहिँ यसले एउटा चाहिँ ह्युमन क्रिएटिभिटीलाई किल पनि गर्छ। प्रड्युसर, न्युज प्रेजेन्टर, एडिटरहरूको जो एउटा क्रिएटिभिटी हुन्छ त्यसलाई चाहिँ यसले किल गर्छ क्या। किन भन्दाखेरि चाहिँ मान्छे अब एकदमै यस्तो बानी पर्छ कि उसले अब कुनै पनि लेख्दैन, एआईलाई दिन्छ। म आफैले अनुभव गरेको कुरा पनि छ, कतिपय साथीहरूले चाहिँ बिस्तारै बिस्तारै एआईको हेल्प लिएको पनि देखिन्छ। केही सोध्नु पऱ्यो भने च्याट जिपिटीमा गएर सोध्ने, कुनै लाइनहरू लेख्नु पऱ्यो भने च्याट जिपिटीलाई दिने, अनि मान्छेको क्रिएटिभिटी त जान्छ नि। त्यसैले यो एउटा ठुलो समस्या भयो, क्रिएटिभिटी जाने। अर्को कुरा चाहिँ अब कतिपय अवस्थामा चाहिँ भनौँ न जर्नलिस्टहरू, प्रोग्राम प्रड्युसरहरू, एडिटरहरू, यिनीहरूको चाहिँ एउटा जब सिक्युरिटीको कुरा हुन्छ नि त, त्यसमा पनि समस्या चाहिँ पार्छ। किनभने सबै कुराहरू एआईबाट लिएपछि त ह्युमन रिसोर्स किन चाहियो भन्ने क्वेसन चाहिँ आउँछ। र हामीले यो समस्या यहाँ मात्र होइन विश्वभरि नै हेर्न सक्छौँ। केही वर्ष अगाडि चाहिँ हलिउडका एक्टरहरू, एक्ट्रेसहरू, त्यहाँका प्रड्युसरहरू मिलेर चाहिँ ठुलो एउटा आन्दोलन नै गर्नु परेको अवस्था थियो। के भने एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले उनीहरूको जबहरू नै कटौती गर्यो क्या। अब त्यसैले यहाँ पनि एउटा चाहिँ के भने त्यसमा समस्या पार्छ, एथिकल कन्सर्न्सहरूमा समस्या पार्छ र मान्छेहरूलाई यसले अलिकति बढी चाहिँ डल बनाउन सक्छ क्या। त्यो चाहिँ एउटा यसको बेफाइदा छ धेरै।
अब अहिले जति पनि मिडिया ब्रोडकास्टरहरू हुनुहुन्छ, संस्थाहरू, तपाईँको चाहिँ तिनवटा सुझाव चाहिँ के रहन्छ एआईको प्रयोग सम्बन्धी यहाँले भन्नुपर्दा?
एक्ज्याक्टली, अब सबभन्दा पहिलो कुरा त एआईलाई बुझ्नुपर्छ। आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ यस एकदमै इनएभिटेबल भइसक्यो अहिलेको समाजमा र त्यसलाई चाहिँ त्यसमा हामी पत्रकारहरूले चाहिँ त्यसमा अभ्यस्त हुनको लागि त्यसलाई बुझ्नु पर्यो, त्यसलाई how to operate AI, होइन, त्यसलाई कसरी चलाउने हो, अर्थात् चाहिँ त्यो यसलाई एथिकल्ली चाहिँ त्यसलाई कसरी अगाडि लैजाने हो भन्ने बारेमा पहिला नलेज लिनु पर्यो, अनि त्यो नलेजलाई प्र्याक्टिकल्ली युज गर्नु पर्यो। सेकेन्ड र थर्डमा चाहिँ त्यसमा एथिकल कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो।